बाबाको मावडो गयो है, को गया त्यहाँबाट आयो को मावडो कष्ट कष्ट भुक्तान त आयो त्यहाँका। अब यहीँ निस्किनु बाटो ठ्याक्कै त्यसै घुम उयो त्यहाँदेखि कहाँ गयो, अघिल्लो कहाँ पुग्यो है। ल ल ल ल ल ल कता आयो है, कता आयो, कता आयो, कता आयो। हेर्नुहोस् गाइजहरू, यो भनेको दृश्य हो। हेर्नुहोस्, यो हाम्रो भनेपछि लाएर यो पानीको टङ्की हाम्रो घर यो हेर्नुहोस्, हाम्रो यही हो। भनेपछि लाएर यो घर यो हाम्रो यो पनि आफ्नै हो, त्यो पनि आफ्नै, यही भरे सब आफ्नै हुन्। फेरि भन्दाखेरि कता जाने हो कान्ठा? यस्तो
हजुर।
कहाँसम्म हो जाने क्या हो?
खोला।
खोलासम्म रे हो।
कहाँ जानु नि?
उतै जाने मिलो बाटो त होला होइन जाने? जाम यार, एक्लै भएर थिएँ कि म। के कामको लागि हो?
खाना पुऱ्याउनु पऱ्यो।
खाना पुर्याउने हो? स्कुल जान्न?
हजुर।
स्कुल जान्न? अनि स्कुल पनि उतै कहाँ पढ्छ? कालपानी त पढ्दैन होला, भैँसीदुम्मार होला।
भयो
अनि खाना पनि उ गरे त हुन्थ्यो त, अनि ड्रेस लगायो ठ्याक्कै।
म माथि 66 पुग्ने। 66।
66 चोक भन्ने ठाउँमै जाने।
अब पुग्ने 9 बजी त।
यहाँबाट छैन सर्टकट बाटो?
उता झर्नु।
अँ यार, यहाँबाट छैन। गाल गर्छन् होला त यार, जानुपर्ने।
होइन त।
यहाँबाट अनि उयो त्यहाँबाट घुम, चाहे यहाँबाट घुम, उयो के भयो?
म त भन्छु। ए यहाँ
ओहो, यहाँ बाटो यहाँबाट चाहिँ होइन, यहाँबाट
म त उता।
त सर्टकट जान,
हजुर।
सर्टकट केही होइन, बाटो त उयो नै हो, तर त्यही पनि
अगाडि हिँड्ने।
ए अगाडि नै हो। अप्ठ्यारो रहेछ यहाँबाट। मैले त एउटै माने भाइ।
यहाँदेखि।
अब यताबाट जाने कि यताबाट जाने?
तपाईँ भन्नु न।
यताबाट गए कस्तो होला? नुइया बाटोबाट छिटो त गइन्छ।
रोटो रोटो यो यतै छ।
यहाँबाट पनि छ छुनु त, पर गए पर तल जानुपर्छ। त्यो पुल, त्यो मन्दिर छ त, मन्दिरको पल्लोपट्टि
ए अँ
यहाँबाट के लास्टै लामो लाग्छ के बाटो। हेर्नु न बाँदरले कस्तो बनाइदियो यो गाउँ, यति सिपालु हुन्छ नि हेर। खैर बाढी, खैरको बोटा भनेको यो
हजुर।
खैरको बोटा भएर आइन्छ कि अलि एकदम। यसको के काम छ र अहिले भएको छैन यो खैर ठ्याक्कै सल्लाह जस्तै एन बिनिक्स नन। अब रोडमा पुग्नेवाला छौँ। यसपछिको अन्तरालमा पानीको खाई। हाम्रो घरतिर कहिले पनि पानीको कमी छैन। अब रोड पिच हुन लागेको छ यता। यो धमाधम काम भइराखेको छ। काम चाहिँ खत्रै हो, तर पनि भइराखेको छ यहाँ। यो अबको केही वर्षपछि चाहिँ रोड कालोपत्री भइसक्छ भन्नुपर्छ। आज अब 10 बजीतिर बस आउँछ के अरे, आफू चाहिँ अगाडि नै हिँडिसकेको छु। नगरपालिका वडापालिकाको, हाम्रो वडापालिकाको बाटो हो यो। सहर विकास भनेर चिनिन्छ। हाम्रो सहरी विकास भनेको गाउँ जस्तो पनि हो, सहर जस्तो पनि हो। त्यसपछिको समयलाई नाप्नु पर्दाखेरि यो मन्दिर बन्ने तयारीमा रहेछ। घाँसको कमी कहाँ छ र?